लुम्बिनीका लागि ल्याइएका विद्युतीय बसहरू अन्य जिल्लामा पठाउने तयारी भएपछि विवाद चर्किएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले सटल सेवाका रूपमा सञ्चालन गर्न प्रस्ताव राख्दा समेत बेवास्ता गरिएको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। लुम्बिनी पर्यटन र वातावरण संरक्षणलाई लक्षित गर्दै एसियाली विकास बैंकको सहयोगमा ल्याइएका विद्युतीय बसहरू अहिले प्रयोगविहीन अवस्थामा थन्किएका छन्। करिब 5 वर्ष अघि भित्र्याइएका ती बसहरू सञ्चालनमा आउन नसक्दा अहिले अन्य जिल्लामा पठाउने तयारी गरिएको हो। यस निर्णयप्रति स्थानीयवासीहरूले कडा आपत्ति जनाएका छन्। लुम्बिनी जस्तो अन्तर्राष्ट्रिय महत्त्वको क्षेत्रका लागि ल्याइएका बसहरू सोही क्षेत्रमा सञ्चालन हुनुपर्ने, अन्यथा कडा प्रतिवाद गर्ने स्थानीय बासिन्दाको भनाइ छ।
मन्त्रालयबाट आदेश आएको छ। अब यसलाई चाहिँ अब विभिन्न चाहिँ अर्कै ठाउँमा पोखरा, धनगढी पठाउने कुराहरू भइराखेको छ। यो चाहिँ स्थानीयको नाताले हामी चाहिँ यसको घोर विरोध गरिराखेको छौँ र यस्तो चाहिँ हुन दिनु भएन। हामी चाहिँ लुम्बिनीको लागि आएको, लुम्बिनीको चाहिँ अब तिलौराकोट, रामग्राम, देवदहमा चलाउनको लागि आएको हो। लुम्बिनीमा भिक्षुहरूको लागि अब पर्यटन टुरिज्म प्रवर्धनको लागि चाहिँ दाते निकायले दिएको बस अन्त्य कतै गयो भने यसको चाहिँ हामी प्रतिकार गर्नेछौँ र आन्दोलन गर्नु पर्यो आन्दोलन गर्छौँ।
हाल लुम्बिनी विकास कोषले 5वटा बस नेपाल नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गरिसकेको छ। ती बसहरू अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा राखिएका छन्। 5 मध्ये 2वटा बस पोखरा, एक एकवटा धनगढी, सुर्खेत र नेपालगञ्ज पठाउने तयारी छ। यता विमानस्थलका महाप्रबन्धक श्याम किशोर शाह भने बसहरू भैरहवामै सञ्चालन गर्न सकिने बताउनुहुन्छ। उहाँले बसलाई भैरहवा विमानस्थलले सञ्चालन अनुमति पाए मर्मत गरी सञ्चालन गर्न तयार रहेको बताउनुभयो।
पर्यटन मन्त्रालयबाट एउटा निर्णय भयो, लुम्बिनी विकास कोषले यो बसहरू 5वटा बसहरू नागरिक उड्डयन प्राधिकरणलाई ह्यान्डओभर गरिदिने र नागरिक उड्डयन प्राधिकरणले यो बस कहाँ कहाँ चलाउने भने हामीले पाएको निर्णयमा पोखरामा 2वटा, धनगढीमा एउटा, सुर्खेतमा एउटा र नेपालगञ्जमा एउटा गरी 5वटा बसहरू पठाउने। अनि यसमा आएपछि हामी आफै भन्यौँ, उसो भए गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यसको बिचमा किन पर्नु त? लुम्बिनी विकास कोषबाट सिधै अब प्राधिकरण प्रधान कार्यालयले जहाँ पठाउनु छ पठाइदिने।
एक साता अघि बसहरू काठमाडौँ लैजाने तयारी भए पनि स्थानीय स्तरमा विरोध चर्किएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशनपछि उक्त प्रक्रिया रोकिएको थियो। यसैबीच परीक्षणका रूपमा बेलहिया लुम्बिनी र लुम्बिनी तिलौराकोट रुटमा बस सञ्चालन समेत गरिएको थियो। तर पुनः अन्यल कायम रहँदा बसहरू सञ्चालनविहीन नै छन्। लामो समयदेखि सञ्चालनविहीन अवस्थामा रहेका बसहरूको मर्मत सम्भार चुनौतीपूर्ण बनेको छ। बसका सिसा फुटेका छन्, एसी बिग्रिएको छ, टायरहरू पुराना भएका छन्। बस चालकका अनुसार यी बसहरू अत्याधुनिक, वातानुकूल र अपाङ्गमैत्री छन्। एकपटक चार्ज गर्दा करिब 400 किलोमिटरसम्म गुड्न सक्छन्। बसमा 19 सिट छ भने उभिँदा 35 जनासम्म अटाउँछन्। विमानस्थलमा अस्थायी रूपमा बस चलाइरहनु भएका गोपाल विश्वकर्माले अन्य बसहरूभन्दा यो बस अत्याधुनिक र सुविधायुक्त रहेको बताउनुभयो।
यो ढोका खोल्दाखेरि कोही पेसेन्ट झर्न लाग्यो भने यसो हटाइदियो भने कराउँछ कि त्यहाँ तपाईँको सिस्टममा। यसो अब सिटहरू यस्तै छ, यहाँ ट्याक्क बस्ने तपाईँको। क्यापेसिटी अहिले एक्ज्याक्टली हामीले पनि थाहा छैन सर, भर्खर भर्खर गाडी आएको, त्यसले गर्दा केही थाहा भएन हामीले। अब बिस्तारै यसको बुझ्दै बुझ्दै जाने हामीले पनि। चलाउँदा त आनन्द लाग्यो सर मलाई। बसभन्दा धेरै फरक छ सर, यो चाहिँ अटो हो, अटो गाडी भएपछि नर्मली जस्तो फिल भयो तपाईँको। आनन्दले गाडी हिँड्न सर्लक्कै पिचमा मजाले हिँड्न पाइयो यो।
2077 मङ्सिर पुसमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत करिब 13 करोड रुपियाँ लागतमा 5वटा बस र 14वटा विद्युतीय भ्यान लुम्बिनी ल्याइएका थिए। तर सञ्चालन कार्यविधि, जनशक्ति अभाव र कानुनी अस्पष्टताका कारण लामो समयदेखि उपयोगविहीन बनेका यी सवारी साधन अब अन्यत्र पठाउने तयारीले थप विवाद निम्त्याएको छ। लुम्बिनीको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले ल्याएका बसहरू नै सञ्चालनविहीन हुँदा सम्बन्धित निकायको कार्यशैलीमाथि प्रश्न त उठेको छ नै, अब यी बसहरू लुम्बिनीमै चल्ने कि अन्यत्र पठाउने भन्ने विषय समेत चासोको विषय बनेको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।